रास्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन बैशाख तेस्रो साता गर्ने प्रस्ताव। रवि लामिछाने नेतृत्वको रास्ट्रिय स्वतन्त्र पार्टीले आगामी बैशाख तेस्रो साता पार्टीको महाधिवेशन गर्ने प्रस्ताव गर्यो। शनिबार सम्पन्न पार्टीको बन्द कार्यालयले पार्टीको महाधिवेशन मिति समेत तय गर्ने गरी केन्द्रीय समितिलाई उक्त सुझाव दिएको थियो। आश्मा कुमारी केसि मिस नेपाल वर्ल्ड घोषित। सानैदेखि मिस नेपाल बन्ने सोच थिइन्, तर मनमा सधैँ प्रश्न उब्जन्थ्यो कि म त्यहाँसम्म पुग्न सक्छु त? तर शनिबार आश्माको सपना पूरा भएको छ। उनी मिस नेपाल वर्ल्ड घोषित भएकी छिन्। हिडन ट्रेजरले आयोजना गरेको मिस 30औं संस्करणमा 25 सुन्दरीलाई पछि पार्दै शनिबार आश्माले मिस नेपाल वर्ल्डको उपाधि जितेकी हुन्। मिस नेपाल इन्टरनेसनलको उपाधि भने करुणा रावतले जितेकी छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसका कमलबहादुर शाहलाई बनाउने तयारी भइरहेको छ। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न आज आइतबार साँझ 5 बजेसम्मको समय दिएका छन्। काङ्ग्रेसको शीर्ष तहमा भएको समझदारी अनुसार प्रदेश प्रमुखले दिएको समयभित्र शाहले मुख्यमन्त्री दाबी पेश गर्ने तयारी गरिरहेका छन्। कर्णालीका मुख्यमन्त्री कँडेलले 21 साउनमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री कँडेलले विश्वासको मत लिनका लागि शनिबार प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेको प्रदेश सचिवालयले जानकारी गराएको छ। तलब बढाऊ भनेर फैसला आए कार्यान्वयन गर्न सकिँदैन भन्दै केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक क्षमता लगायतको अवस्था हेरेर न्यायालयले फैसला गर्नुपर्ने भनाइ आइरहेको छ। शुक्रबार सिंहदरबारमा नेपाल बार एसोसिएसनका प्रतिमण्डलबाट भएको छलफलका क्रममा प्रधानमन्त्री ओलीले अर्थतन्त्रको स्थिति नहेरी गरिने फैसला कार्यान्वयन गर्न नसकिने बताएका छन्। छलफलका क्रममा एक उदाहरण दिँदै उनले अर्थतन्त्रको स्थिति तनखा बढाउन सक्ने खालको छैन भने यतिबेला तलब बढाऊ भनेर तिथिमिति तोकेर फैसला आएमा कार्यान्वयन गर्न व्यावहारिक रूपमा समस्या हुने टिप्पणी गरेका छन्। र आज भोटो देखाउने जात्रा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा भएको छ। आज भोटो जात्रा मनाइँदैछ। वर्षा र सहकालमा देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो आज देखाउने गरिन्छ। भोटो जात्रालाई करिब 800 वर्ष अघिसम्म जाओला खेल जात्रा भनिन्थ्यो। जा भनेको भात र ओला भनेको छर्ने भएकाले यसलाई जाओला खेल जात्रा भन्ने गरिएको रातो मच्छिन्द्रनाथको भोटो जात्राको साइत हेर्ने काममा सक्रिय हुँदै आएका नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व सदस्य कीर्तिमदन जोशीले जानकारी दिएका छन्। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ नयाँ ताजा अपडेटहरू दिँदै जानेछौँ, हेर्दै गर्नुहोला अनि ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।